अन्तरजातीय विवाह गरेका जोडीमाथि प्रहरी लगाएर ज्यादती गरेको भन्दै दलित अधिकारकर्मीले गृहमन्त्रि रमेश लेखकको राजिनामा माग्दै नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा प्रदर्शन गरेका छन्। शरीरमा नेल लगाएर अधिकारकर्मी खगेन्द्र सुनार नेतृत्वको टोली माइतीघरबाट पैदल नै सानेपासम्म पुगेर प्रदर्शन गरेको हो। उनीहरूले गृहमन्त्रि रमेश लेखकमाथि कारबाहीको माग गरेका छन्। कारबाही नगरे थप आन्दोलन चर्काउने भनेर चेतावनी पत्र बुझाएका छन्। अन्तरजातीय विवाह गरेका सर्लाही बरहथवाका सत्येन्द्र कुमार राम र नेहा रौनियारलाई प्रहरीले पटक पटक पक्राउ गरी यातना दिएको आरोप लागेको छ। गृहमन्त्रीकै निर्देशनमा मुम्बईसम्म प्रहरी पठाएर पक्राउ गरिएको पीडितहरूले बताएका छन्। यो घटनामा गृहमन्त्री र प्रहरीमाथि छानबिन गर्न संसदमा पनि आवाज उठेको छ। सांसदहरू प्रकाश ज्वाला, नारायणी शर्मा लगायतले छानबिनको माग गरेका हुन्।
सर्लाही जिल्लाको बरहथावाका अन्तर्जातीय विवाह गरेका दम्पति सत्येन्द्र राम र नेहा रौनियारको विवाहलाई सर्वोच्चले वैधता दिएको छ। सर्वोच्च अदालतप्रति आभार व्यक्त गर्न चाहन्छु। नेपालमा न्याय मरेको छैन भन्ने पुष्टि भएको छ। तर उक्त दम्पतिलाई मुम्बईबाट समेत पक्राउ गरेर ल्याएर यातना दिनका निम्ति, अत्याचार गर्नका निम्ति निर्देशन दिने गृहमन्त्री र आइजिपी लगायतलाई छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्ने माग गर्दछु।
राष्ट्रिय मानव अधिकार आयोगले घटनाको अनुसन्धान गरिरहेको छ। सर्लाही कांग्रेसका नेताहरूको दबावमा गृहमन्त्रीले प्रहरी लगाएर उनीहरूमाथि पक्राउ गरिएको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। उनीहरूलाई छुटाउनकै लागि पक्राउ गर्नेदेखि बाल विवाहको मुद्दा समेत दायर गरिएको अधिकारकर्मीले बताएका छन्। सत्येन्द्र र नेहाको विवाहलाई सर्वोच्च अदालतले समेत वैधानिकता दिइसकेको छ, तर सत्येन्द्र विरुद्ध बाल विवाहको मुद्दा जिल्ला अदालत सर्लाहीमा कायमै छ। प्रहरीबाट असुरक्षित भएको भन्दै उनीहरू अझै भूमिगत बस्न बाध्य छन्।